भागोप्रमो 38 नम्बर समष्टि अध्यक्ष रन्जीत राईले हिजो लाभामा दिएको धम्कीपूर्ण बयानको घोर विरोध गर्दै निर्दलीय उम्मेद्वार कुमार शर्माका समर्थक पारस शर्मा प्रेस विज्ञप्ति जारी गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 38 नम्बर समष्टिका अध्यक्ष रन्जीत राईले आफ्नो चुनावी सभामा 38 नम्बर समष्टि कागे लिङ्से लिङसेखाका जनताहरूलाई बाहिरका भनेर आफ्नो अज्ञानतालाई उजागर गरेका छन्। आफूलाई शिक्षित जमातको नाइके भनी भाषण छाट्ने नेता आफ्नै मतदाताहरूलाई बाहिरका मानिसहरू भनी अपमान गरेका छन्। यो जनताले बुझ्नुपर्छ। लाभा हाट बजारमा आयोजित भागोप्रमुखको चुनावी सभामा स्वतन्त्र उम्मेद्वारका समर्थकहरूलाई धम्की दिँदै एक कुन्द्रो मेटाउनु नपरोस् भनी 86को रणनीति दोहोऱ्याउने उनको मनसुबालाई लाभावासीले मनन गर्नुपर्छ। हामी गणतन्त्रमा विश्वास गर्छौं। लाभा र माने डाँडा 38 नम्बर समष्टिभित्र पर्छ। त्यहाँ हाम्रा समर्थकहरू छन्। समर्थकहरू भएका ठाउँमा जान पाइन्छ, भेटघाट गर्न पाइन्छ। सिक्किम र 40 नम्बर समष्टिबाट जनता लिएर आएको भन्ने आधारहीन कुराले उनीहरूको राजनीतिक धरातल कस्तो छ भन्ने स्पष्ट भएको छ भनेका छन्। समष्टिका कागे, लिङ्से र लिङसेखा ग्राम पञ्चायत समितिका अध्यक्षहरूले आफ्नै गाउँवासीहरूलाई बाहिरका भनी लगाएको आरोपको स्पष्टीकरण जनता समक्ष राख्नुपर्छ भनेका छन्। आगामी 26 जुनमा हुने चुनावलाई शान्तिपूर्ण ढंगमा सम्पन्न गर्न सबै समष्टिहरूलाई स्वतन्त्र उम्मेद्वार कुमार शर्माले आह्वान गरेका छन्।
लाभा बजारकै छोरोले लाभा बजारकै आफ्ना मान्छेहरूलाई त्यसरी धम्कीपूर्ण ढङ्गमा तिमीहरूले बाहिरका मान्छेहरू ल्याएर लाभामा डर देखाउन खोजेको, सिक्किमका मान्छेहरू लिएर आयौ, 40 नम्बर समष्टि कटरेका मान्छेहरू लिएर आएर हामी नभएका बेलामा तिमीहरूले लाभालाई थर्काउन खोज्यौ भन्ने खालका भ्रामक कुराहरू उहाँले आफ्नो सम्बोधनमा राख्नुभयो। त्यसलाई म पूर्ण रूपले खण्डन गर्छु। म व्यक्तिगत रूपमा पनि खण्डन गर्छु, हाम्रा उम्मेद्वार कुमार शर्माको पक्षमा पनि खण्डन गर्छु र सम्पूर्ण लाभा लिङ्से 38 समष्टिको पक्षमा पनि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 38 नम्बर समष्टिका अध्यक्षज्यूले राख्नुभएको सम्बोधनलाई म एकदमै खण्डन गर्छु। आज मलाई यो प्रेस मिडियामा आउन कर लाग्यो र विशेष चुनावी विषयलाई लिएर म आज तपाईहरुको समक्षमा यहाँ दुई चारवटा कुरा राख्नको लागि आएको छु। म 38 नम्बर लाभा लिङ्से समष्टिको एकजना प्रतिनिधि, स्वतन्त्र उम्मेद्वार कुमार शर्माको चुनावी जनसभामा हामी 22 तारिकको दिन लाभा गएका थियौँ। लाभा लिङ्से 38 नम्बर समष्टिभित्र लाभा बजार लगायत मानेडाँडा क्षेत्र पनि समष्टिभित्रको एउटा महत्त्वपूर्ण क्षेत्र हो र चुनावी प्रक्रियालाई पूर्ण पालन गर्दै हामी लाभामा 22 तारिकको दिन लिङ्से, लिङ्सेखा, कागे ग्राम पञ्चायतका समर्थकहरू एउटा रोड सोको लागि हामी लाभा गएका थियौँ र त्यो रोड सो पछि गएर एउटा पथसभामा परिवर्तन भयो। त्यो पथसभा, त्यो रोड सोले लाभामा कुमार शर्माका समर्थकहरू कति छन् भन्ने कुरा स्पष्ट देखाइदियो र जनसमर्थनलाई साथमा लिएर हिँडेका स्वतन्त्र उम्मेद्वार कुमार शर्मालाई लाभावासीले मन पराइसकेका छन् र लाभालाई मैले मेरै सम्बोधनमा पनि भनेको थिएँ, लाभा हाम्रो 38 नम्बर समष्टिको ताज हो, यो ताजलाई झुक्न दिनु हुँदैन भनेर मैले सम्बोधनमा पनि राखेको थिएँ र त्यसको प्रतिक्रिया स्वरूप लगतै भोलिपल्ट 23 तारिकको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार हाम्रा भाइ मिलन प्रधानको टोली लाभा बजारको हाट बजारमा एउटा जनसभालाई सम्बोधन गर्न पुगे। उहाँहरूको पनि गणतान्त्रिक अधिकार हो, उहाँहरूले पनि सम्बोधन गर्न पाउनुपर्छ, किनभने समष्टिभित्रका विभिन्न क्षेत्रहरूमा आफ्ना समर्थकहरूलाई लिएर हिँड्न हरेक दल र निर्दलीय उम्मेद्वार सबैलाई उत्तिकै बराबर अधिकार छ। उक्त जनसभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष, 38 नम्बर समष्टिका अध्यक्ष ज्यूले सम्बोधनको क्रममा अलि अमर्यादित ढङ्गमा लाभाका स्वतन्त्र उम्मेद्वारहरूलाई जुन भाषा प्रयोग गर्नुभयो, जुन प्रकारको उहाँले एउटा धम्कीपूर्ण भाषामा आफ्नो सम्भाषण राख्नुभयो, त्यो सुन्दाखेरि हामीलाई अति दुःख लाग्यो। लाभा बजारकै छोरोले लाभा बजारकै आफ्ना मान्छेहरूलाई त्यसरी धम्कीपूर्ण ढङ्गमा तिमीहरूले बाहिरका मान्छेहरू ल्याएर लाभामा डर देखाउन खोजेको, सिक्किमका मान्छेहरू लिएर आयौ, 40 नम्बर समष्टि कटरेका मान्छेहरू लिएर आएर हामी नभएका बेलामा तिमीहरूले लाभालाई थर्काउन खोज्यौ भन्ने खालका भ्रामक कुराहरू उहाँले आफ्नो सम्बोधनमा राख्नुभयो। त्यसलाई म पूर्ण रूपले खण्डन गर्छु। म व्यक्तिगत रूपमा पनि खण्डन गर्छु, हाम्रा उम्मेद्वार कुमार शर्माको पक्षमा पनि खण्डन गर्छु र सम्पूर्ण लाभा लिङ्से 38 समष्टिको पक्षमा पनि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 38 नम्बर समष्टिका अध्यक्षज्यूले राख्नुभएको सम्बोधनलाई म एकदमै खण्डन गर्छु। आफूलाई शिक्षित जमातको नाइके ठान्ने, हामीले उहाँका धेरै भाषणहरू सुन्यौँ। शिक्षित जमातको नाइके सम्झने, एउटा समष्टिको पूर्ण अभिभारा लिएर धेरै वर्षदेखि अध्यक्षता गरेर आउनुभएका एकजना नेताले आफ्नै ठाउँमा आफ्नै मान्छेहरूलाई यसरी धम्की दिएर चुनावी सभामा सम्बोधन राख्दा यो कसैलाई पनि चित्त बुझ्दो कुरा भएन र यसलाई लाभावासीले राम्ररी मनन गरिसक्नु भएको छ। लाभाका समर्थकहरूले यो कुरो बुझिसक्नु भएको छ, हाम्रा समर्थकहरूले। र उहाँहरूले दलाल, मिर्जाफर जस्ता शब्दहरू, अपशब्द नै भन्छु म यसलाई, अपशब्दहरू प्रयोग गरेर जुन प्रकारले धम्क्याउनु भयो, उहाँ मात्रै लाभालाई माया गर्ने, बाँकी लाभावासीहरूले लाभालाई माया नगर्ने खालका उहाँको जुन प्रकारको वक्तव्य थियो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के थियो भने गणतान्त्रिक मुलुकमा सबैले आफ्नो आफ्नो हिसाबले राजनीति गर्न पाइन्छ। यहाँ कसैले कसैलाई धम्क्याएर, डर देखाएर राजनीति गर्ने वातावरण अब शेष भयो। उहाँले एउटा शब्द भन्नुभएको छ, म त्यो शब्द तपाईँहरूको अगाडि पनि राख्न चाहन्छु। एक कुन्द्रो मेटाउँछु, दुईपल्ट तिनपल्ट उहाँले सम्बोधनमा राख्नुभयो। म एक कुन्द्रो मेटाउँछु भनेर 86को आन्दोलनको भाषा उहाँले प्रयोग गर्नुभयो। शिक्षित जमातका नायकले यस्तो खालको निम्न स्तरको भाषा प्रयोग गरेर आफ्नै घरका दाजुभाइहरूलाई धम्क्याउँदा उहाँको अज्ञानताको स्पष्ट बोध हामीले गर्यौँ। गणतन्त्र मुलुकमा आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो उम्मेद्वारलाई भोट हाल्ने अधिकार छ। कसैले धम्क्याएर, प्रेसर दिएर, जोड जबरजस्ती गरेर मलाई नै सघा, हामीलाई नै सघा भन्ने खालको दुष्प्रचार गर्नु दुर्भाग्यपूर्ण कुरा हो। यो प्रजातन्त्रकै लागि खतरनाक कुरा पनि हो। म यसै मिडिया मार्फत तपाईँहरूलाई के एउटा जानकारी गराउन चाहन्छु भने यही जुन उहाँहरूको नीति छ, उहाँहरूको जुन प्रकारको प्रवृत्ति छ, यो प्रवृत्तिलाई हाम्रा उम्मेद्वारले पनि हिजोदेखि अध्ययन गरेका हुन्। हाम्रा उम्मेद्वारले पनि हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सघाएका हुन्। हिजोको विधानसभा चुनावमा कालेबुङ जिल्लामा विधायक श्रद्धेय रुदेन सादा लेप्चालाई जिताउने दुईटा समष्टिमा विधायकज्यूको आफ्नो समष्टि 42 नम्बर 1 नम्बरमा र हाम्रो 38 नम्बर समष्टि 2 नम्बरमा आएर हामीले विधायकलाई कलकत्ताको विधानसभामा चुनाएर पठाएका हौँ। र म दुर्भाग्यपूर्ण कुरो के भयो भने बाहिरका मान्छेहरू ल्याएर लाभामा थर्काउने काम गर्यौ तिमीहरू मिर्जाफरहरूले भनेर भन्नुभयो। हिजो तिनै बाहिरका मान्छेहरूले रुदेन सादा लेप्चालाई बहुमतले विजय गराएर विधानसभामा पठाएको कुरा हाम्रा अध्यक्षज्यूले कसरी बिर्सिनुभयो? यो नीतिको विरोधमा जन्मिन्छ यसरी स्वतन्त्र उम्मेद्वारहरू। आज म यहाँबाट एउटा कुरा थप्न चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समिति अध्यक्ष श्रद्धेय दाजु अनित थापाज्यूलाई पनि म यहाँबाट एउटा प्रश्न गर्छु। तपाईँले 38 नम्बर समष्टि विशेष गरी लाभामा भेला भएका ती जनताहरू कागे, लिङ्से र लिङ्सेखा ग्राम पञ्चायतका जनताहरू थिए, त्यहाँ सिक्किमका जनताहरू थिएनन्। यो कुरो तपाईँले स्पष्ट बुझ्नुपर्छ। दोस्रो कुरो, उहाँहरूले सिक्किम नम्बरका गाडीहरू हेरेर हामीलाई सिक्किमका जनता भन्नुभएको छ। सिक्किममा हाम्रा बेरोजगार भाइहरू गाडी चलाएर व्यवसाय गरिरहेका छन् र ती व्यवसाय गर्ने बेरोजगार भाइहरूले हाम्रा स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्नका लागि आफ्नो गाडी दिएको हो। हामीले सिक्किमका जनता ल्याएर लाभामा भिड जमाएको होइन। यो कुरो स्पष्ट तपाईँहरूले बुझ्नुपर्छ। यो कुरो तपाईँहरूले स्पष्ट बुझ्नुपर्छ। अर्को कुरो म के भन्न चाहन्छु भने उहाँहरूले यदि हामीलाई बाहिरका मान्छे ठान्नुहुन्छ, विशेष गरी कागे, लिङ्से र लिङ्सेखाका जनतालाई, हिजो 22 तारिकको दिन लाभामा भेला भएका जनतालाई बाहिरको जनता ठान्नुहुन्छ भने उहाँले मिलन प्रधानज्यूलाई लिएर किन तिनै गाउँहरूमा घुम्नु हुँदैछ त? त्यसो भए मेरो प्रश्न छ तपाईँहरूलाई, उहाँले उहाँहरूको पार्टीको ब्यानरमा खडा हुनुभएका उम्मेद्वार मिलन प्रधानज्यूलाई किन कागे, लिङ्से र लिङ्सेखाका ग्राम पञ्चायतहरूमा भोट माग्न जानुहुँदैछ? किनभने त्यहाँका जनता त उहाँहरूका लागि सिक्किमै रहेछन् त। यो बडा गम्भीर प्रश्न छ यहाँ। यसलाई हामी अहिले चुनावी माहौलमा यसलाई हामी बढाएर लाँदैनौँ र यो कुरो हामीले स्पष्ट बुझ्नुपर्छ। र म लाभावासीको पक्षमा म के भन्छु भने तपाईँहरू निर्धक्कसँग अगाडि आउनुहोस्। तपाईँहरू कसरी दमनमा बस्नुभएको रहेछ, तपाईँहरूलाई कसरी दबाएर राखिरहेको रहेछ एक मुठी मान्छेहरूले आफ्नो शासनको रापमा, पैसाको रापमा, पैसा र शासनको रवाफ देखाएर धम्कीपूर्ण जुन भाषण तपाईँहरूले सुन्नुभयो लाभा बजारको हाट बजारबाट, त्यसले छर्लङ्ग बनाइदिएको छ। हामीले यहाँबाट भनिरहनु पर्दैन। जनता कति शोषित छन्, कति पीडित छन्, जनतालाई, लाभाका जनतालाई, सर्वसाधारण जनतालाई कसरी दबाएर राखेका छन् यी एकमुष्ट मान्छेहरूले भन्ने कुरो अध्यक्षज्यूको सम्भाषणबाट तपाईँहरूले राम्ररी बुझिसक्नु भएको छ। र तपाईँहरू अब खुल्ला रूपले अगाडि आउनुहोस्। हाम्रा स्वतन्त्र उम्मेद्वार कुमार शर्माको पक्षमा तपाईँहरूले 26 तारिक 2 नम्बर इभिएमको 2 नम्बर बटनमा, लौरोको चिन्हमा बटन दबाएर अध्यक्षज्यूको जुन धम्कीपूर्ण भाषणको जवाब तपाईँहरूले इभिएममा दिनुहोस्, म यो आह्वान गर्छु। र यसै साथ म अर्को एउटा अपिल पनि के गर्न चाहन्छु भने 38 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार कुमार शर्माको पक्षमा, समस्त 38 नम्बर समष्टिका जनताका पक्षमा म एउटा अपिल गर्न चाहन्छु प्रशासनलाई, भोलि चुनावको दिन त्यस अगाडि या त्यस पछाडि यस्ता खालका कुतत्त्वहरूले यदि लाभामा कुनै पनि प्रकारको अशान्ति मचाएको खण्डमा प्रशासनले यसमाथि कडा कारवाही गर्नुपर्छ। प्रशासनलाई आजकै दिन, आज नै म प्रशासनलाई पनि एउटा निवेदन गर्न चाहन्छु, प्रशासनले यस विषयलाई गम्भीरता साथ लिएर लाभामा कुनै पनि प्रकारको अप्रिय घटना नहोस्, शान्तिपूर्ण ढङ्गमा लाभा बुथमा चुनाव सम्पन्न होस्। लाभा बुथमा मात्र नभएर म अन्तमा सबै 38 नम्बर समष्टिका हाम्रा समर्थकहरूलाई, सर्वसाधारण जनताहरूलाई 26 जुनको जुन चुनाव छ त्यो चुनावमा तपाईँहरू खुलेर अगाडि आउनुहोस्। तपाईँहरूले जसलाई मन पराउनु भएको छ, तपाईँहरूको हृदयमा बसिसकेको छ तपाईँहरूको मान्छे, तपाईँहरूको हृदयमा बसिसकेको मान्छेलाई धम्कीपूर्ण भाषण र पैसाको बिटाले निकाल्न सक्दैन। जुन मान्छेलाई तपाईँहरूले तपाईँहरूको हृदयमा बसाउनु भएको छ, तपाईँहरू सबैजना घर घरबाट निक्लेर आफ्नो गणतान्त्रिक अधिकार, चुनावी अधिकार, भोट मतदानको अधिकारलाई 26 तारिक आएर तपाईँहरूले आफ्नो आफ्नो बुथमा अति शान्तिप्रिय ढङ्गमा, सौहार्दपूर्ण ढङ्गमा सम्पन्न गरिदिनु हुन म हाम्रा उम्मेद्वारको पक्षमा, साथसाथै 38 नम्बर समष्टिका सबै जनताका पक्षमा सबैलाई निवेदन गर्दछु, आह्वान गर्दछु। यो 26 तारिकको चुनाव 38 नम्बर समष्टिभित्र शान्तिपूर्ण होस्, सौहार्दपूर्ण होस्, यही कामना गर्दछु। धन्यवाद।
Presenting Panchanai Paramjyoti by Panchanai Group, A home with amenities designed to deliver wonderful experiences for you and your family at an affordable price. Built across 2 bighas, Panchanai Paramjyoti offers choice in the form of 1 BHK, 2 BHK, 3 BHK. No matter what your family size or your family's needs, there will always be room for happiness. One of the most rewarding experiences is to be able to give our families the life they truly deserve with Param Jyoti. It is precisely this opportunity that we offer you.
Siliguri Paramedical College IMPS समुदाय निमान पाठ्यक्रमहरूको निम्ति भर्ना लिइरहेको छ। Bachelor of Physiotherapy, Bachelor of Medical Lab Technology, Bachelor of Operation Theatre Technology, Bachelor of Critical Care Technology. प्रवेश मापदण्ड: भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान वा अङ्ग्रेजी विषयमा कुनै पनि मान्यता प्राप्त संस्थाबाट भर श्रेणी उत्तीर्ण गरिएको हुनुपर्छ अथवा सरकारी अधिसूचनाको आधारमा भर्ना लिनेछ। पाठ्यक्रमहरूको फाइदा: अन्तिम सेमेस्टरभन्दा पहिला कलेज अथोरिटीले विभिन्न उच्च संस्थाहरूमा कामको व्यवस्था गरिनेछ। चिकित्सा क्षेत्र मार्फत सरकारी अनि निजी अस्पताल, क्लिनिक साथै डायग्नोसिस सेन्टरहरूमा व्यापक संख्यामा रोजगारको अवसर उपलब्ध हुने गर्छ। विद्यार्थीहरूलाई क्रेडिट कार्डको सुविधा उपलब्ध गरिने गर्छ। अधिक जानकारीको निम्ति निमान नम्बरमा सम्पर्क गर्नुहोला: 9883434293, 7810931052, 811678718। फटागुडा, राजगञ्ज, जलपाइगुडी, पश्चिम बङ्गाल।